हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईकै मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म यस भिडियोमा तपाईलाई यस्तो अल्टिमेट ट्रिक्सको बारेमा बताउन गइरहेको छु जसले तपाई कुनै पनि भिडभाडमा रहनुहुँदा चोरी हुन लागेको मोबाइल अथवा तपाई कुनै पनि भिडभाडमा हुनुहुँदा कुनै पनि चोरले तपाईको पकेटमा भएको मोबाइललाई हात लगाएर निकाल्ने कोसिस गर्छ भने तपाईलाई यो ट्रिक्सले तुरुन्तै अलार्मद्वारा जानकारी गराउनेछ, जसले गर्दा तपाईको मोबाइल चोरी गर्ने व्यक्तिलाई तपाईले तुरुन्तै पक्रन सक्नुहुनेछ। त्यसैगरी तपाई कतै टाढा जाँदै हुनुहुन्छ, तपाईको मोबाइलको ब्याट्री कम छ, चार्ज गरेर म जान्छु भनेर तपाई पर्खिरहनु भएको छ। यस्तो अवस्थामा तपाईको मोबाइलको चार्जर निकालेर अरू कसैले चार्ज गर्ने कोसिस गर्छ भने पनि तपाईलाई यो ट्रिक्सले तुरुन्तै अलार्मद्वारा जानकारी गराउनेछ। त्यसैगरी तपाई कुनै काममा व्यस्त हुनुहुन्छ, मोबाइल कहीँ राख्नु भएको छ, आफ्नो कामको व्यस्तताले गर्दा मोबाइलतिर ध्यान दिन पाइरहनु भएको छैन। यस्तो अवस्थामा तपाईको मोबाइललाई कसैले हात लगाएर उठाउने कोसिस गर्छ अथवा कतै लाने कोसिस गर्छ भने अलार्मद्वारा तपाईलाई तुरुन्तै यो ट्रिक्सले जानकारी गराउनेछ, जसले गर्दा तपाईको मोबाइल हराउने अथवा चोरी गर्ने समस्याबाट तपाई बच्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यो ट्रिक्सले तपाई मोबाइललाई चार्जमा राखेर बसिरहनु भएको छ, तपाईको मोबाइल 100% चार्ज भइसकेपछि तपाईलाई यो ट्रिक्सले तुरुन्तै अलार्मद्वारा जानकारी गराउनेछ, जसले गर्दा धेरै बेर चार्जमा राखेर तपाईको मोबाइलको ब्याट्री फुल्ने अथवा बिग्रने समस्याबाट तपाई पूर्ण रूपमा सुरक्षित हुनुहुनेछ। यो ट्रिक्स कसरी पूर्ण रूपमा उपयोग गर्ने भन्ने कुरा सिक्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
तपाईले यो एप डाउनलोड गर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकलाई क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ भने आफ्नो प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसका लागि आफ्नो प्ले स्टोरलाई क्लिक गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् POCKET, POCKET pocket SENSE pocket sense, pocket sense type गर्नुहोस् र यसलाई सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि यो आइकन भएको तपाईले pocket sense anti theft and battery status भन्ने यहाँ एउटा चाहिँ तपाईले एप देख्न सक्नुहुनेछ। यो मिराज स्ट्याक्सले बनाएको छ भने यसको साइज 3.5 MB छ भने 4.5 यसको रेटिङ छ र 100,000 यसको डाउनलोड छ। यो आइकन देख्ने बित्तिकै इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरेपछि तपाईको एप यसरी डाउनलोड हुन सुरु गर्छ। कम्प्लिटली इन्स्टल हुन्जेलसम्म तपाईले केही समय पर्खनुहोस्। एप पूर्ण रूपमा इन्स्टल भइसकेपछि यहाँ एकतर्फ अनइन्स्टल र अर्कोतर्फ ओपन देख्न सक्नुहुन्छ। ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक भइसकेपछि यहाँ जनरल अन्तर्गत यहाँ चारवटा इन्स्टल तपाईले देख्न सक्नुहुन्छ। फर्स्टमा छ यहाँ पकेट सेन्स मोड, यसलाई अन गर्नुहोस्। यसलाई अन गर्ने बित्तिकै यहाँ तपाईले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। यो इन्फोको तल ओके छ, ओकेमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्ने बित्तिकै तपाईले केही पर्मिसनहरू अलाउ गर्नुपर्ने हुन्छ। अलाउमा क्लिक गर्नुहोस्। अलाउमा क्लिक गर्ने बित्तिकै तपाईको यो सेटिङ पूर्ण रूपमा तयार हुन्छ। अब तपाईले आफ्नो पकेटमा मोबाइल राख्नु भएको छ, कुनै चोरले तपाईको पकेटबाट मोबाइल झिक्ने कोसिस गर्छ भने तपाईको मोबाइलले अटोमेटिक साइरन बज्नेछ र तपाईले चोरलाई तुरुन्तै पक्रन सक्नुहुनेछ। जस्तै यसरी तपाईको पकेटमा मोबाइल छ, कसैले यसरी झिक्ने कोसिस गर्छ भने यसरी साइरन बज्न सुरु भइहाल्छ। जबसम्म तपाईले यसको कोड हाल्नुहुन्न तबसम्म यो बजि नै रहन्छ। त्यसैगरी यहाँ दोस्रो नम्बरमा छ चार्ज सेन्स मोड, यसलाई अन गर्नुहोस्। अन गर्ने बेला यसले पनि इन्फोको तल यहाँ ओके देख्न सक्नुहुन्छ, ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यो सेटिङ तपाईले अन गर्नुभयो भने तपाईले कुनै बेला चार्जमा राखिरहनु भएको छ, तपाईको मोबाइल कसैले चार्जबाट झिकेर लैजान्छ अथवा तपाईको मोबाइल झिकेर आफ्नो मोबाइल चार्जमा राख्छ भने यति बेला तपाईलाई यो सेटिङले अलार्मद्वारा तपाईलाई तपाईको मोबाइल चार्जबाट झिकिँदैछ भन्ने जानकारी दिनलाई अलार्म बजाएर जानकारी दिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ साइरन बजेर मलाई जानकारी गराइसकेको छ। त्यसैगरी तेस्रो नम्बरमा छ मोसन सेन्स मोड, यसलाई तपाईले यहाँबाट अन गर्नुभयो भने फेरि तपाईले इन्फोको रूपमा यहाँ तल ओके देख्न सक्नुहुन्छ, ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यो सेटिङ पनि तपाईको पुरा हुन्छ। यो सेटिङ गर्नुभएको खण्डमा यदि तपाईले आफ्नो मोबाइललाई कुनै ठाउँमा राखेर कुनै काममा व्यस्त हुनुहुन्छ र तपाई व्यस्त भएको समयमा तपाईको मोबाइल कसैले चोर्ने अथवा लैजाने कोसिस गर्छ भने राखेको ठाउँबाट तपाईको मोबाइललाई उठाउने बित्तिकै मोबाइलले अटोमेटिक रूपमा साइरन बजाएर तपाईलाई एलर्ट गराउनेछ, जसले गर्दा तपाईले मोबाइल लैजाने व्यक्तिलाई तुरुन्तको तुरुन्तै समात्न सक्नुहुनेछ। लैजाने कोसिस गरे भने यसरी अटोमेटिक साइरन बज्छ र तपाईलाई कसैले मोबाइल लगेको जानकारी दिन्छ। त्यसैगरी यहाँ अन्तिममा चौथो सेटिङ तपाई देख्न सक्नुहुन्छ, ब्याट्री फुल सेन्स मोड। यसलाई अन गर्नुभयो भने फेरि पनि इन्फोको रूपमा यहाँ तल ओके देख्न सक्नुहुन्छ। यो इन्फोको तलको ओकेलाई क्लिक गर्नुहोस्। यसरी तपाईले यो सेटिङलाई अन गर्नुभयो भने तपाईले आफ्नो मोबाइललाई ब्याट्री सकिएको अवस्थामा चार्ज गर्नुभयो र अथवा राति चार्ज गरेर सुत्नुभयो भने तपाईको मोबाइलको ब्याट्री 100% फुल भइसकेपछि तपाईलाई मोबाइलले अटोमेटिक अलार्मद्वारा ब्याट्री फुल भएको जानकारी दिनेछ, जसले गर्दा तपाईको ब्याट्री धेरै चार्ज भएर फुल्ने अथवा बिग्रिने समस्याबाट तपाई आफ्नो मोबाइललाई अथवा आफ्नो ब्याट्रीलाई पूर्ण रूपमा जोगाउन सक्नुहुनेछ। मित्रहरू, यो एपको मद्दतबाट तपाईले आफ्नो मोबाइललाई चोरबाट सेक्योर गर्न र आफ्नो मोबाइलको ब्याट्री बिग्रन तथा फुल्नबाट पूर्ण रूपमा बचाउन सक्नुहुनेछ। धन्यवाद। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।